के भन्न चाहनुहुन्छ हाम्रो नयाँ भिडियो हेर्दै हुने दर्शक महानुभावहरूलाई?
तपाईँहरू यदि इटहरीमा हुनुहुन्छ, धरानमा हुनुहुन्छ र अलिकति इन्टरटेनमेन्ट बेसको एकदम फ्यामिली ठाउँ खोज्दै हुनुहुन्छ भने यो प्रेमताल सबभन्दा राम्रो विशेषता भनेको यहाँको इन्भाइरोमेन्ट होइन, एकदम क्वाइट इन्भाइरोमेन्ट। अनि तालको नजिकमा यसरी ताल साइडमा बसेर यस्तो मिठो सेकुवा खान पाइन्छ। र यो स्पेसल तपाईँले यो स्थानीय परिकार, यो लोकल प्रडक्टहरू पनि तपाईँले स्वाद लिन सक्नुहुन्छ।
बबाल छ यहाँ हेर्नुहोस् है। यो चाहिँ सुँगुरको अनि यो पोलेको।
यहाँ कस्तो कस्तो मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ विशेष गरेर?
यहाँ विशेष युगल जोडी नै आउने हो र मनोरञ्जन गर्नको लागि, घुम्नको लागि।
युगल जोड। यहाँ त्यतिकै प्रेमताल भनेको होइन, यहाँ दुईवटा पोखरीहरू मिलन भएको कारणले चाहिँ यहाँ प्रेमताल भनेको। दुईवटा पोखरी भाले र पोथी पोखरी चाहिँ यहाँ मिलेर प्रेम गरेर बसेको छ शान्त वातावरणमा, त्यस कारणले यहाँ प्रेमताल भनेको। ल साथीहरू होइन, हाम्रो सेकुवा चाहिँ आइसक्यो। यो चाहिँ दामी यसपालको सेकुवा हो यो होइन।
त्यो पोहोरको कि यसपालको हो? यसपालकै हो।
हाम्रो विनोदजीले यो चाहिँ अर्डर गर्नुभएको, उहाँको बर्थडे हो आज। अनि स्पोन्सर चाहिँ यता लुङ्गाले गर्नुभएको है, अभियान लुङ्गाले, उहाँको बर्थडे हो। म चाहिँ भरे केक काटिदिने हो विनोदजीको लागि। आज चाहिँ हाम्रो अभियानजीले चाहिँ यो स्पोन्सर गर्नुभयो है यो। अनि म चाहिँ केक काटिदिने हो विनोदजीको लागि, आज बर्थडे हो, तर सरप्राइज बर्थडे हुन्छ आज विनोदजीको लागि।
यो लगाइदिउँ त कागती होइन, कागती लगाइदिउँ निचोरेर।
केक मात्र होइन, अरू पनि हुनसक्छ। हेर्नु त ल, तपाईँहरूलाई पनि इच्छा लाग्छ भने प्रेमतालमा आउनु होला।
चन
मजाले तपाईँले सेकुवा है, भटिमा पोलेको सेकुवा खानु सक्नुहुनेछ।
ल यस्तो छ होइन।
ल अहिले चाहिँ एकदम शान्त वातावरणमा के गर्नु पर्यो भन त?
यसलाई सबैभन्दा पहिला के गर्नु पर्यो होइन, सबभन्दा स्पेसललाई टिप्नु पर्यो, ए टिप्नु
टिप्नु पर्यो,
सबै
चोप्नु पर्यो। अनि ए दुइटा एउटै होइन,
चप्पो चोप्नु पर्यो हो। यसको चाहिँ चेयर्स हुँदैन।
एउटै होला।
ए त्यसो गरौँ,
खोइ चेयर्स चेयर्स चेयर्स, ए ल चेयर्स, ल ए ल चेयर्स चेयर्स
नुन अलरेडी छ।
ल
चेयर्स। ल मजा, बहुत मजा आयो, पहिलो गाँसमै मजा आयो।
ठिक छैन,
बाबा
ल भयो कि पुग्यो।
हड्डी रहेछ। यो हड्डीले कति पैसा बोकेको थाहा छ? 800 रुपियाँ केजी,
50-60 रुपियाँ बोक्यो
20 रुपियाँ त बोको बोको। यो जुस एकदम मिठो छ है साथीहरू। यो चाहिँ 1 लिटरको 400 रुपियाँ, राम्रै छ यो जुस।
आधी,
अनि पानी पो आउला आउला जस्तो भयो त है।
केही फरक पर्दैन,
पानी आयो भने हामी के गर्ने हो?
बिच्ने त्यति हो, अरू केही छैन।
पौडी खेल्नु जाने?
पानी आने भिज्ने अरे।
काँक्रा अझ सितन
त्यो हाम्रो अफिस भएको त्यो घरबेटीको त्यो सेकुवा पोल्ने लैजाउँ क्या, कति दिनु हो घरबेटी?
लाने हो त्यसलाई 2000 जति दिँदा हुन्छ, 1500 2000,
2000 त उसले मागेकै छ,
1500 दिँदा हुन्छ।
सफारीमा लिएर जङ्गलमा पोल्नु।
घरमै राख्नु,
घरमा कहिले कहिले प्रेमताल चाहिँ यस्तो छ है साथीहरू। यो फेरि यो चाहिँ तपाईँको भट्टीमा पोलेको हो कि धुवाँ चाहिँ हुँदैन यसमा।
धुवा भए पनि छोडिँदैन होइन।
हो, धुवाँ भए पनि यसलाई चाहिँ हामी खानु चाहिँ छोडिँदैन, फेरि डेङ्के न डेङ्गाने छ। चाहिँ कस्तो छ सेकुवा?
एक नम्बर हामी यो तेस्रो पटक हो।
के भन्न चाहनुहुन्छ हाम्रो नयाँ भिडियो हेर्दै हुने दर्शक महानुभावहरूलाई?
तपाईँहरू यदि इटहरीमा हुनुहुन्छ, धरानमा हुनुहुन्छ र अलिकति इन्टरटेनमेन्ट बेसको एकदम फ्यामिली ठाउँ खोज्दै हुनुहुन्छ भने यो प्रेमताल तराराबाट लगभग 10 किलोमिटर टाढामा रहेको छ।
तपाईँ यहाँ आउनु भने यहाँ चाहिँ एकदम स्पेसल इन्भाइरोमेन्ट छ। र सेको
यहाँ चाहिँ यहाँको विशेषता के छ लु भनिदिनुहोस्।
यहाँको सबभन्दा राम्रो विशेषता भनेको यहाँको इन्भाइरोमेन्ट होइन, एकदम क्वाइट इन्भाइरोमेन्ट। अनि तालको नजिकमा यसरी ताल साइडमा बसेर यस्तो मिठो सेकुवा खान पाइन्छ। र यो स्पेसल तपाईँले यो स्थानीय परिकार, यो लोकल प्रडक्टहरू पनि तपाईँले स्वाद लिन सक्नुहुन्छ। यहाँ आयो भने चाहिँ तपाईँलाई फर्किन मन लाग्दैन, तर म चाहिँ फर्किनै पर्ने छ, आज फर्किने हो। तपाईँ के गर्नुहुन्छ थाहा छैन।
पक्कै पनि हाम्रो विनोदजीलाई धेरै धेरै धन्यवाद। अनि यता हाम्रो सहकर्मी मित्र हुनुहुन्छ अभियानजी, के छ अभियानजी आजको विशेषता यहाँ के छ?
एकदम भैँसी कसम बबाल छ यहाँ हेर्नुहोस् है। यो चाहिँ सुँगुरको अनि यो पोलेको।
यहाँ कस्तो कस्तो मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ विशेष गरेर?
यहाँ विशेष युगल जोडी नै आउने हो र मनोरञ्जन गर्नको लागि, घुम्नको लागि।
युगल
हजुर,
यहाँको विशेषता के छ?
जङ्गल छ, सुनसान छ होइन, बबाल छ यहाँको विशेषता, अरू त थाहा भएन।
आम दर्शक महानुभावहरूलाई जो जो अहिलेसम्म आउनु भएको छैन यो प्रेमतालमा, उहाँहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ?
प्रकृतिसँग रमाउन आउने हो। यहाँ एकचोटि आएर सेल्फी खिच्नुहोस् अनि लोकल कोदोको सरुवा अनि बङ्गुरको चेक गरेर जानुहोस्, त्यही भन्छु।
ल धन्यवाद। पक्कै पनि यो ठाउँको चाहिँ विशेषता एकदम इन्भाइरोमेन्ट, अघि हाम्रो विनोदजीले भनिहाल्नुभयो, यहाँको इन्भाइरोमेन्ट शान्त इन्भाइरोमेन्ट, जङ्गलको बिचमा पोखरी छ, भाले र पोथी पोखरी छ। त्यतिकै प्रेम भनेको होइन यहाँ, त्यतिकै प्रेमताल भनेको होइन, यहाँ दुईवटा पोखरीहरू मिलन भएको कारणले चाहिँ यहाँ प्रेमताल भनेको। दुईवटा पोखरी, भाले र पोथी पोखरी चाहिँ यहाँ मिलेर प्रेम गरेर बसेको छ शान्त वातावरणमा। त्यस कारणले यहाँ प्रेमताल भनेको तपाईँले पनि आएर देख्न सक्नुहुन्छ। यो पोखरी छ र त्यो पछाडि अर्कोपट्टि पोखरी छ भने परनिर मिलन बिन्दु छ। त्यस कारणले गर्दा तपाईँहरू पनि आउनुहोला। एकदम शान्त वातावरणमा छ, पारिवारिक अथवा तपाईँले युगल जोडी पनि आउन सक्नुहुन्छ, इन्टरटेनमेन्ट पनि गर्न सक्नुहुन्छ, प्राइभेसी पनि छ र शान्त वातावरण, एकदम गुड इन्भाइरोमेन्ट। अनि तपाईँले पोलेको सेकुवा, त्यो भट्टीमा पोलेको सेकुवा तपाईँले खान सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। र विशेष त यहाँ लोकल खाने पारखीहरूलाई चाहिँ यहाँ सरुवा भन्छ, कोदोको सरुवा। यो चाहिँ एकदम अहिलेको यहाँको फेमसै छ। यो विशेष यहाँको एउटा विशेष आइटम पनि हो र तपाईँले यो पनि लिन सक्नुहुन्छ। र नलिनेलाई अरू अरू जुसको आइटमहरू पनि छ, तपाईँले आएर यहाँ भरपुर मनोरञ्जन अनि तपाईँले यहाँको परिकारहरूको स्वाद चाख्न सक्नुहुन्छ भन्दै आजको भिडियोमा यहीँ बन्द गर्छु। फेरि पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने please like, share, comment, subscribe गर्न नभुल्नु होला भन्दै तपाईँहरूसँग बिदा हुन्छु। Bye bye.